किताबको अक्षर पढ्नु सजिलो हुन्छ कि, किनभने त्यसको एउटा निर्दिष्ट आकार हुन्छ क्या। जतै गए पनि एबिसिडीको त्यही आकार हो, क ख ग घ को पनि त्यही आकार हो, अनि अ आ छटाई बढाइको पनि त्यही आकार हो, जहीँ गए पनि। तर यो मान्छेको अनुहार पढ्नुलाई चाहिँ नि यसको चाहिँ कुनै निर्दिष्ट आकार हुँदैन कि, साह्रो पर्छ क्या मान्छेको अनुहार पढ्नु। तर मान्छेको अनुहार पढ्नु चाहिँ सकिन्छ र यो एउटा फर्मुला हुन्छ। यो फर्मुला प्रयोग गरेर चाहिँ मान्छेको आँखा पढ्नु चाहिँ सकिन्छ। जस्तै साह्रोभन्दा साह्रो हिसाब हुन्छ नि, त्यसको पनि फर्मुला लगायो भने चाहिँ छिट्टै मिल्छ नि। त्यस्तै प्रकारले यो मान्छेको नजरिया पढ्ने, मान्छेको अनुहार पढ्ने चाहिँ एउटा फर्मुला हुन्छ क्या। त्यो फर्मुला युज गर्यो भने चाहिँ मान्छेलाई चाहिँ छर्लङ्गै मान्छेको अनुहार पढ्न सकिन्छ क्या। यो फर्मुला चाहिँ म अर्को भिडियोमा भन्छु है साथीहरू। ल, आजलाई बिदा।